So hey everyone, welcome back to my another vlog. I hope fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि जस्ट हजुरहरूलाई welcome छ मेरो न्यू भ्लगमा। अनि चटो लाएर आज चाहिँ मौसम भनेको एकदम कुल भएको छ। जस्ट नजारा चाहिँ यस्तो दामी छ होइन, मुर्कुचीको नजरै बबाल छ यार। अनि फर्स्ट अफ अल त म बिहान बिहान साइकललाई पुरै क्लिन गरेर पनि अनि यता मास्तिर आएको छु। जस्ट राइड भन्दा नि नर्मल राइड। अनि आज चाहिँ म हल्का खुट्टा तता भनेर अचेल चाहिँ लास्टै फ्री भइरहेको छ यो पछाडि पनि हो। ए खतम, फ्री भनेको त झन् झर्दै है। जस्तो फेरि घुमाउनु पर्छ यसलाई चढ्यो फेरि। किन भएको फ्री भएको भन्दाखेरि राम्ररी नै यो डिओलरै एकदम बबाल खालको छ। अनि प्लस सेटअपै मैले चेन्ज गरेको थिएँ भन्दा नि स्पोन्सरहरू यताउता आएको थियो, त्यही भएर अनि चेन्ज गरेँ। अनि मेरो ट्रेल चाहिँ जस्ट यहीँ माथि छ, देख्न सक्नुहुन्छ। यो चाहिँ डेन्जरस हाउसमा पर्छ क्या। अस्ति चाहिँ अगाडि भ्लगमा थियो, हजुरहरूले हेर्नुभयो होला सायद होइन। अनि आज चाहिँ हामी होइन, म चाहिँ मम्मीहरू चाहिँ उतै हुनुहुन्छ कि हाडेबासमै, अनि म चाहिँ जानुपर्ने हुन्छ आज स्टेपल, ए स्टेपल होइन के भन्छ यार, फाइनल्ली पनि होइन, ए होस् त्यसै होस् छोडिदिउँ होइन। म चाहिँ जानुपर्ने हुन्छ आज चाहिँ। के कस्तो हुनेवाला छ राइड थाहा छैन। म जानु चाहिँ जान्छु तर जस्ट घुम्नको लागि जाने हो क्या। अब हिजो बेलुका थियो बर्थडे चाहिँ, म गइनँ, जान पाइनँ भन्दा नि अब मम्मीहरूलाई जान दिएँ, म आफै घरमा बस्थेँ। किनकि घरमा बस्ने मान्छे कोही थिएन, घरमा सुँगुरहरू हुन्छ, कुखुराहरू हुन्छ। यति बेलासम्म पनि आउनु भएन मम्मीहरू होइन, त्यही भएर अलिकति टाइम लाग्छ नि त। त्यसैले गर्दाखेरि हो मम्मीहरूलाई चाहिँ मैले जानु दिएँ। त्यसैले चढ लाएर अनि आज चाहिँ जानेवाला छु। अनि मस्त भ्यूहरू छ। अनि यो मुनुका पनि कस्तो यार फलिसकेर पनि फेरि पलाइरहेको छ क्या, किनकि न्यू सिजन आइसक्यो नि त अहिले बर्खा होइन। बर्खामा त अलिकति धेरै यो पानी पर्छ, अनि पानी परेपछि त त्यो बोट बिरुवाहरू त उसै पनि पलाइहाल्छ होइन। अनि मेरो साइकलमा चाहिँ त्यस्तो केही इफेक्टहरू आएको छैन। जस्ट इफेक्ट भनेको के हो भन्दाखेरि यसमा क्या ह्याङ्गरको यो ह्याङ्गर छ नि, यो ह्याङ्गरलाई मैले यस्तो एडजस्ट गरेर लगाएको छु कि होइन, पुरै फेभिक्विक यहाँ कि भेगा भन्ने एउटा हुन्छ, भेगा होइन बाला होइन नि, फेरि गीतवाला भेगा होइन नि, यसकै हुन्छ क्या, ग्लु टाइपको हुन्छ। यो पनि पुरै हल्लिरहेको क्या, लिठिङ लिठिङ हल्लिरहेको ह्याङ्गर है। यहाँभित्र चाहिँ मैले ग्लु लगाएर टाँसिदिएको छु, ह्याङ्गरै अलिकति चेन्ज गर्ने यो नभएर होइन, त्यसैले गर्दाखेरि मैले चाहिँ चेन्ज गरेको छुइनँ। अनि फर्स्ट अफ अल त म के देखाउँछु भन्दाखेरि हजुरहरूलाई मेरो ट्रेल देखाउनेवाला छु। धेरै भयो नि त ट्रेल पनि। हिजो ट्रेल हान्छु भनेको म त उता माथितिरबाट आएछु क्या होइन, त्यही भएर अलिकति टाइम उयो भयो, एक्सपेन्ड भयो उतातिर, यतातिर आइनँ म। यताबाट आएको भए त भन् मजै मजा नि होइन। यही हो क्या ट्रेल मेरो, सट्ट आएर चट जम्प हान्ने। हजुरहरूले हेरिसक्नु भएको होला अगाडिको भ्लगमा पनि, पहिला पनि होइन देखिसक्नु भएको होला सायद, मलाई लाग्छ जहाँसम्म। भ्लग जसले हेर्नुहुन्छ उहाँहरूलाई त थाहा होला। अनि मुर्कुचीको नजरै यस्तो बबाल एन्ड बेटर छ नि होइन। त म त सोच्न पनि सक्दिनँ क्या कसरी यस्तो दामी भ्यू पोइन्ट यहाँनिर बन्यो यहाँनिर होइन, एकदम बबाल नै छ होइन। के भन्नु अब यता पर्छ क्या हाडेबास भनेको चाहिँ म जानुपर्ने आज। कताबाट जान्छु, पहिला चाहिँ सधैँ म बाखरकोबाट जान्थेँ होइन। अनि यहाँनिर चाहिँ घरको भित्रको नजर हेर्न सक्नुहुन्छ है। ये क्या हेरे पुरै खाली छ क्या, केही पनि छैन क्या, मान्छे नै छैन क्या, यो मात्र घर मात्र छ। त्यही पनि यो संस्थाले घर अरे क्या। अनि चढो लाएर अनि यहाँ छ नि जुन च्यादर पनि उडाएर रहेछ यहाँनिर, च्यादर स्यादर पनि सब उडाइदिइसकेको छ। अनि प्लस यो बाख्रा खोर के के थियो यहाँ त्यो पनि उडाइदिइसकेको रहेछ। जस्तो यहाँ एउटा बोजू बस्नुहुन्थ्यो क्या पहिला चाहिँ, अहिले हुनुहुन्न। अनि यहाँ लक्ष्य दाइले चाहिँ मस्तले काम गरिराख्नु भएको छ क्या यहाँ। यो चाहिँ सुजन दाइहरूको जग्गा हो, त्यसैले अहिले किन्नु भएको रहेछ। त्यहाँनिर चाहिँ पुरै जेसिबी लगाउने भनेर चाहिँ अनि पुरै रुखसुखलाई कट गरेर अनि मस्त लेभलमा, एउटा लेभलमा हुन्छ नि, एउटा सर्फेस लेभल चाहिँ अलिकति सबै के भनौँ एकुरेट होइन कि त्यही हो, चिल्लो बनाउनु लागेको रहेछ होइन, प्लेन बनाउनु लागेको रहेछ क्या। पुरै अलिकति ठुलो हुन्छ नि त उहाँदेखि यहाँसम्म त अलिकति लङ पर्छ नि त घरसम्म नि, त्यही भएर चेडो लगाएर एक्लै हेर्नु भेसेस्ट खोलीहरी। हेलो लक्ष्य दाई, के गर्नुभएको? मस्त होइन काट्दै हुनुहुन्छ क्या दाउरा चाहिँ। त्यही पनि म सोधिरहेको छु के गर्नुभएको भनेर होइन, दाउरा काटिराख्नु भएको छ देखिरहेको थिएँ, त्यो पनि सोधिरहेको छु फेरि पागल जस्तो चेडो लगाएर। यस्तै हो। अब भ्लगलाई धेरै नलम्ब्याइकन उतातिर गएको पनि ट्राभलको पनि म भ्लगमा आउनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि एक दुईवटा सिनेमेटिक लिउँ अनि त्यसपछि भेटौँ न त। चढास गाइज। एभ्रिवान, मैले चाहिँ एउटा जस्ट सिनेमेटिक लिइसकेँ, अब जानुपर्ने हुन्छ चढ लाएर घरतिर। अनि त्यसपछि निस्किने टाइममा रेडी भएर अनि जानुपर्छ। मम्मीहरू आउनु भएको छैन क्या अहिलेसम्म, मम्मीहरू आएपछि अनि त्यसपछि जानुपर्ने हुन्छ। रेडी टु राइड। आज चाहिँ राइड अब हिजो जस्तै हुनेवाला छ बवाल। हिजो चाहिँ जस्ट म जिउ तताउन सेकाउन गएको जस्तै लागेको मलाई चाहिँ, जस्तै टाइपको राइड भएको भनौँ न, किनकि अलिकति कहीँ जानुभन्दा अगाडि जिउहरू तताउनुपर्छ। त्यसैले गर्दाखेरि म चाहिँ जिउहरू तताउनु सेकाउनु गएँ होइन। अनि आज चाहिँ अलिकति सजिलो हुन्छ क्या आज राइड हान्न चाहिँ एकदम बवाल हुन्छ। त्यसैले गर्दाखेरि let's go guys. म चाहिँ जस्ट अहिले जान लागेको होइन, चढ लाएर यहाँ ग्लुकोज पानी हालिसकेको छु यहाँनिर चाहिँ जस्ट डाइरेक्ट टेस्ट सक्दियो अरे। अनि ट्युब पनि बोकेको छु जस्ट होइन, ट्युब पनि एकदम सेफ छ, सेफ भनेको सेफै हो होइन। साइकलमा आवश्यक चिजहरू चाहिँ बोकेको छु, जस्ट नो टेन्सन साइकलको चाहिँ। ल त let's go guys, जानुपर्ने हुन्छ हामी एकैचोटि गएर उतातिर ककनीतिर गएर भेटौँ है त। सो एभ्रिवान, जस्ट म चाहिँ आइसकेको छु अहिले ककनी मन्दिर होइन, चढ लाएर। मन्दिर चाहिँ यस्तो बवाल छ है, शिवजी भगवान्को फोटो पनि छ यता त्यतातिर, को हो त्यो चाहिँ चिनेन मैले होइन। जस्ट माथि छ अझै अपिल झन्डै 3-4वटा घुम्तीहरू छ होइन। अनि त्यसपछि आउँछ माथि डाँडा होइन, अनि त्यहाँबाट फेरि ओह्रालो छ, अनि फेरि उकालो छ, फेरि ओह्रालो छ, अनि आन्टीहरू घर आउँछ। चढ लाएर let's go guys, हामी चाहिँ एकैचोटि माथि डाँडामा पुगेपछि भेट्छौँ। र ककनी मन्दिर चाहिँ यस्तो बवाल छ कि अगाडिको भ्लगमा हेर्नुभयो होला सायद होइन, एकदम बवाल छ। म चाहिँ उता गइनँ अहिले मन्दिरतिर है, जस्ट यहाँनिर मेलाहरू लाग्ने ठाउँमा चाहिँ छु। हल्का मन्दिर चाहिँ त्यो रुखको फेदमा छ क्या, पिपल हो या बरको फेदमा छ होइन। तर त्यहाँनिर एकदम दामी गुफाहरूमा पनि दामी दामी स्ट्रक्चरहरू चाहिँ बनेको छ है, बनेको या बनाएको I don't know, तर मलाई चाहिँ जहाँसम्म लाग्छ पहिलादेखि नै बनेको होला सायद होइन, त्यही लाग्छ। अनि ल त गाइज let's go, हामी चाहिँ एकैचोटि माथि टपमा पुगेपछि भेट्छौँ है त चढ लाएर। सो एभ्रिवान, जस्ट म चाहिँ अहिले ककनीबाट पनि माथि निस्केर पनि हल्का स्टेप ल्याइसकेँ। अनि यहाँ चाहिँ बाटो यस्तो दामी छ क्या होइन, बवाल छ यार। अनि जस्ट म चाहिँ जानुपर्छ अब डाउनहिलै डाउनहिल हुन्छ, चढ लाएर सिधै जानुपर्छ। सिधा भन्दा पनि टर्निङहरू चाहिँ हुन्छ अलिअलि होइन, जस्ट त्यस्तोमा नै हाँक्नुपर्ने हुन्छ, बवाल मजा आउँछ। अनि धेरै छैन, एउटा त्यही 2देखि 3 किलोमिटर जस्तै त्यस्तै होला सायद होइन, मेबी। खासै टाढो बाटो पनि होइन क्या आन्टी घर चाहिँ। यहाँ ककनीको उकालो मलाई त बाखरबाटै आउँदा छिटो जस्तो लागेको थियो, लास्टमा त बाखरबाटै पो ढिलो हुने रहेछ, किनकि सर ओह्रालो आयो चट्ट माथि 1 किलोमिटर जति चढ्यो माथि उकालो, त्यही दुईवटा घुम्ती थियो क्या त्यहाँनिर होइन, त्यतिमै सकेको उकालो आएछ। तर पसिना चाहिँ आइरहेछ, किनकि लो गियरमा हाँकिरहेको थिएँ होइन, एकमा हाँकिरहेको थिएँ, त्यही भएर पनि आउँछ पसिना। जस्ट अब हामी एकैचोटि उतातिर गएर भेटौँ है त चढ लाएर। सो एभ्रिवान, जस्ट म चाहिँ आइसकेँ हाडेबास फाइनल्ली चढ लाएर। अनि आन्टीको घर चाहिँ उहाँ तल छ, तल्लोतिर कतातिर छ ठ्याक्कै मैले चाहिँ देखिनँ, अलिकति तलतिर छ क्या, देखिँदैन यहाँबाट चाहिँ। बोर्डिङ छ, बोर्डिङको सिधा अगाडि पर्छ। चढ लाएर let's go guys, जाउँ है त। अनि फेरि क्लाउडहरूले चाहिँ कलर चेन्ज गरिसकेको छ, यानि कि अब रेनिङ हुन लागिसकेको छ होइन। चढ लाएर माथि देख्न सक्नुहुन्छ, आकाशतिर पुरै ब्ल्याक ब्ल्याक भइरहेछ होइन, क्लाउडहरू पनि अलिकति पानी पर्न लागेको छ भनौँ न। अब चाहिँ चट्ट यहाँ कस्तो दामी पहाड छ यार, बवाल छ है। डाउनहिलको लागि चाहिँ एकदम बेस्ट छ, जम्पको लागि, तर डाउनहिल साइकल नो एभाइलेबल होइन मसँग चाहिँ। बवाल बवाल पहाडहरू छ उतातिर। भोलि म उतातिर माथितिर जान्छु होला राइड हान्नलाई होइन, जहाँ कि म कहिले पनि गएको छैन अहिलेसम्म होइन। त्यसरी गर्दाखेरि let's go guys, पानी पर्न आँटिसक्यो, आन्टीको घरतिर गएर भेटौँ है त चढ लाएर। फाइनली म चाहिँ आइसकेँ आन्टीको घर चढ लाएर। अनि यता हाम्रो पुरानो दादा हुनुहुन्छ है, पहिला नै हामीले मैले कति त्यही 7-8 वर्ष अगाडि भेटेँ होला है, त्यहाँदेखि आज भेटिरहेको छु। मैले चिनेको पनि थिइनँ, आँखा हेरेर चाहिँ चिन्थेँ क्या मैले।
मैले त्यही त मास्क लगाएर मैले पनि मजाले चिन्दै चिनेँ।
त्यही त हामी पहिला नै भेटेको थियौँ। अनि चढ नाम चाहिँ बिर्सेँ मैले, यासबाटै आउँछ आउनु चाहिँ हो, हाँ अभिषेक ए भनेपछि नाम चेन्ज भयो क्या। अनि यता हुनुहुन्छ आन्टीहरू चढ लाएर, यता बुनु, यता हिजोको बर्थडे गर्ल। हिजो आउने प्लान चाहिँ लास्टमा क्यान्सल भयो क्या, मम्मीहरूलाई आउन दिएँ मैले। त्यसैले गर्दाखेरि फाइनली आज राइड पनि भयो, अनि जस्ट भ्लगिङ पनि हुन्छ भनेर म चाहिँ आइदिएँ।
चढ है त। अब जुत्ता सुत्ता खोलौँ, बसौँ अनि एकछिनमा फेरि गाउँतिर घुम्न जानुपर्ने हुन्छ। चढ लगाएर let's go guys. ए एभ्रिवान, जस्ट अनि यहाँ आएर नुहाइहरू कपडा सपडा धोइहरू सुकाइहरू अनि चढ लगाएर अहिले चाहिँ बसिरहेको। जस्ट खाना खाने टाइम चाहिँ भएको छैन। आन्टीहरू चाहिँ अहिले नै खाना खान लागेको छ, म चाहिँ खाँदिनँ अहिले चाहिँ होइन, जस्ट बेलुका खान्छु म। अनि जस्ट खोलामा चाहिँ बाढी आएको छ अरे होइन, म चाहिँ देखाउनेवाला छु के कस्तो हुन्छ। अनि सनसेट पनि भइसकेको छ क्या, यहाँबाट चाहिँ अन्तिम सनसेट भनेको यहाँबाट देख्छ जस्तो लाग्छ मलाई लास्टमा ती। तर उतातिर काठमाडौँतिर कता कता मेरो चप्पल खोइ, ए उहाँ रहेछ चप्पल मेरो। चेडो लाएर लाइन पनि आइसक्यो, फोनहरू चार्ज पनि गर्नुपर्ने हुन्छ। अनि चेडो लगाएर के भन्नु रे बुवा, के लिएर आएँ मैले। अनि म चाहिँ हजुरहरूलाई ओइ ओइ छाताले त यहाँ चेडो पाराले म चाहिँ हजुरहरूलाई म के देखाउनु, बाढी आएको छ अरे आम्बो, डेन्जर बाढी होला सायद, यत्रो आएको त हौ। हेलो सुलुलुलु भने जस्तै। छु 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 छु। अनि जाडो चाहिँ एकदम बवाल छ, त्यही भएर यहाँ साइकलको जर्सी लगाएर आएको छु बाहिरबाट। मैले चाहिँ कपडा धेरै ल्याइनँ क्या, त्यही कलरै अर्को छ त्यो जर्सीको पनि। हिजो कस्तो राति राति धोएको, राम्रो धुइएन अरे। अनि चढ लाएर देख्न सक्नुहुन्छ गाइस, ये देख सकते हो क्या है रे ये बुवा। आमामा हेरौँ नि यस्तो डेन्जरस छ कि यहाँनिर चाहिँ माछा देख्दैन क्या। माछा खाने मान्छेहरूलाई चाहिँ, माछा मार्ने मान्छेहरूलाई चाहिँ माछा मार्नलाई सजिलो हुन्छ, किनकि माछाले आँखै देख्दैन यति बेला चाहिँ होइन। अनि आमामा सनसेट पनि कस्तो दामी भएको होइन, यता नजराहरू चाहिँ एकदम बवाल छ। राम्रो राम्रो भ्यू देखेर मेरो बोल्ने जोस पनि अलिकति बढे जस्तो लाग्यो क्या, स्याडो लगाएर होइन। अनि यहाँनिर चाहिँ निक भन्ने एउटा के हो, यसको नामै बिर्सेको मैले, ट्रान्समिटर भन्छ कि यसलाई के भन्छ यार, इन्भर्टर पनि भन्दैन, ट्रान्समिटर के भन्छ जे भन्छ कमेन्ट गर्नु होला गाइस होइन। यो माथि जुन बत्तीको उयो छ नि निक लेखेको, यसको नाम चाहिँ के हो हजुरहरूले कमेन्ट गर्नु होला कृपया। मलाई चाहिँ लाग्छ ट्रान्समिटर जस्तो लाग्छ है। अनि के भन्नु अरू चाहिँ के भन्नु छैन। खोला चाहिँ लास्टै ठुलो बाढी आएको छ होइन, एकदम बवाल छ है। अनि यो खोला बाढी आएको बेला यहाँबाट बस जानलाई चाहिँ अलिकति गाह्रै पर्छ, तल पनि सानो आएको छ क्या, सानो यत्रो घोडा घोडा होला सायद होइन पानी चाहिँ, तर नपत्याउने खोलाले बगाउन पनि सक्छ भन्ने कुरा हजुरलाई थाहा छ होला है। बगाउन पनि सक्छ, तर यतिले चाहिँ बगाउँछ जस्तो लागेन है। सानो छ कि एकदम थोरै थोरै नै आएको छ पानी। अनि यो अझै धेरै पानी पऱ्यो भने चाहिँ यहाँ लास्टै डेन्जरै ठुलो बाढी आउँछ अरे क्या होइन। तर पनि होइन हाम्रो आन्टीहरूलाई चाहिँ लास्टै डेन्जर हुन्छ यहाँनिर चाहिँ, केही पनि बाल छैन किनकि यहाँनिर जालीहरू लगाएको छ, के थाहा यो जालीलाई पनि उडाउन सक्छ होइन। त्यसैले गर्दाखेरि म भन्दिनँ कि बाढी ठुलो आओस् यस्तो होस् न यस्तो होस् भन्दिनँ होइन, किनकि थोरै बाढी आओस् तर आउन सक्ने चान्स चाहिँ हुन्छ मैले भन्न खोजेको होइन। अनि यहाँनिर आयो भने त फेरि खोला यहाँ छ है, आन्टीहरू घर यहीँनिर छ, फेरि अलिकति आन्टीहरू डेन्जर हुन्छ क्या। अनि यता पानी पस्दियो भन्दा तर पनि यहाँ खोला अलिकति खोलिँदैछ, तल देख्न सक्नुहुन्छ है, यहाँ तल चाहिँ अलिकति खोलाहरू खोलिँदैछ। यो छाताले गर्दा भिडियो नै गर्न अप्ठ्यारो भइरहेछ यार। अनि खोलाहरू चाहिँ तल्लो छ कि, त्यसैले पनि के भन्नु, अब चाहिँ खोलिँदै खोलिँदै अलिक गहिरो गहिरो हुन्छ नि त खोला, अनि त्यसपछि यतातिर आउने चान्स कम हुन्छ उतातिर आउने, तर खोला चाहिँ अलिक गहिराइमै हुन्छ। तर यहाँ पुल पनि इम्पोर्टेन्ट रहेछ, यहाँ पुल पनि होइन, पुल पनि यहाँ बन्न जरुरत छ। तर स्कुल पनि यतै छ होइन, खोलाको पारीतिरै देख्न सक्नुहुन्छ है, बबाल छ यार स्कुल पनि है। नाम बिर्सेँ मैले यार। हाम्रो दोस्तहरूको पनि फाइनल इक्जाम यहीँ परेको थियो अरे क्या, हामीसँग जुन अहिले मुर्गुजीमै पढ्छ उता माथि कपासै के कुन स्कुलमा पढ्थ्यो अरे केटाहरू, त्यहाँबाट फाइनल इक्जाम चाहिँ यहाँ परेको थियो अरे 8को भन्दै थियो केटाहरूले मलाई। स्वेटर लगाएर म चाहिँ दिउँसो त्यही भनौँ न 1:45मा हिँडेको म, ठ्याक्कै यहाँनिर म 3 बजे आइपुगेँ, ठ्याक्कै 3 बजे आइपुगेको थिएँ क्या, ठ्याक्कै नै भनौँ न 3 बजे चाहिँ आइपुग्दाखेरि चाहिँ अनि चढ लाएर मस्तले म चाहिँ 1 घन्टा 15 मिनटमा आइपुगेको थिएँ होइन। अनि के भन्नु, पुल पनि माथि छ है, पुलतिर चाहिँ मैले जाँदिनँ होला सायद होइन, रात पर्न आँटिसक्यो, बेलुका पनि भइसक्यो, 6 भइसक्यो होइन। ल त गाइस, अनि म भिडियोको एन्ड त गर्छु अहिले एकछिनमा, अहिले नै गरिदिउँ न होइन। भिडियो अलिकति लामो भयो या छोटो भयो मलाई थाहा छैन, तर पनि आजको भिडियो भनेको चाहिँ हाडेबास होइन, त्यो लगाएर हुन्छ हाडेबासको राइड होइन, राइड टु हाडेबास या होइन, हाडेबास गोइङ भ्लग या जे भन्छ आउँछ, युट्युबमा गएर चेकआउट गर्नु होला। मेरो भिडियोको थम्बनेलमा हेरेर थाहा हुन्छ हजुरहरूलाई चाहिँ होइन, थम्बनेल एन्ड टाइटल हेरेर थाहा भइसक्यो होला। भ्लग गर्दा कति थुकाउँछ यार, मलाई कस्तो साइको लाग्छ अचेल।
त्यसैले थुक्ने रहेछ। पानीको चाहिँ यहाँ दुःख छैन, किनकि खोलाबाट आउँछ, खेतमाहरूमा लानलाई अलिक सजिलो हुन्छ। तर पनि धेरै पानी आयो भने डेन्जरस चाहिँ हुन्छ क्या। त्यसैले गर्दाखेरि खोलाको छेउछाउ घर बनाउन अलिकति डेन्जरस नै हुन्छ। त्यही पनि अलिकति पहिला खोला अर्कै उतातिरबाट थियो होला नि त, त्यही भएर आन्टीहरूले यहाँ घर बनाएको थियो होला होइन। त्यो पनि केही हुँदैन, रक्षा गर्छन् भगवान्ले, परमेश्वर पिताले, सबैले रक्षा गर्नुहुन्छ चढा लाएर। चिन्ता के को लिनु होइन। ल है त गाइज, सनसेट हेर्दै हामी चाहिँ आजको भिडियो हजुरलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइज। Bye guys.